ओके, आफ्टर लङ टाइम मैले चाहिँ अब फेरि यो अलिकति मैले युट्युबमा अलिकति नलागेको जस्तो भयो, फेरि मेरो जान्छ होला, तर अलिक भर्खर भर्खर युट्युबमा चल्दैछ, त्यसले गर्दा लाउनु पऱ्यो भनेर चाहिँ गरेको। धेरै समय बाद चाहिँ मैले फेरि यो रोडमै बनाउँदैछु, यो हाम्रो घरदेखि मुनिपट्टिको रोडमा। र मेरो टाढोबाट हाम्रो कपिल दाजु आइपुग्नु भएको छ है। मेरो एकदमै उहाँ चाहिँ मलाई एकदम सपोर्ट गर्ने हो, मेरो एउटा एकदमै राम्रो एडभाइजरमा उहाँ पनि हुनुहुन्छ है। प्रेस कसरी चलाउने, के गर्ने, कसरी भन्ने उहाँले कतिवटा दिइबस्नुहुन्छ मलाई। र गान्तोकबाट चाहिँ एउटा कामको लागि चाहिँ हामीलाई सघाउनु आउनुभएको थियो। र आज यस्तै 12-1सम्म लाग्छ होला र आज फर्किनुहुन्छ। र हिजो बेलुका हामी सँगै आयौँ। र कपिल दाजुलाई कस्तो लाग्यो हाम्रो जुमको बाटो, यहाँको वरिपरि है, इन्भाइरोमेन्ट कस्तो लाग्यो यहाँको?
दामी चटक्क परेको
सुनसान है, सुनसान
सुनसान, मेजोरिटी राम्रो हरियो बात
है। यता यो उकालो चाहिँ हिँड्नु भएको थियो, तर यता चाहिँ पस्नु भएको थिएन है।
दामी। हजुर,
है, अब यहाँबाट चाहिँ तेर्सै गयो भने चाहिँ हाम्रो अर्को पल्लोपट्टिको नाम्रिक भन्ने पुग्छ यो।
हजुर, हजुर।
यहाँदेखि चाहिँ अब यो तेर्सो मैले देखाइरहेको हो जहिले पनि। अनि यो गोलाइ चाहिँ एकदमै हाम्रो हिस्टोरिक गोलाइ हो। यहाँबाट चाहिँ यस्तो दामी देख्छ कि अब यो गोलाइदेखि चाहिँ हामीले चाहिँ यता पनि आम्मामा यस्तो दामी देख्छ। त्यहाँदेखि सट्टै घुमेर माथिल्लो साइड जान्छ, त्यहाँदेखि सट्टै घुमेर यता गयो भने चाहिँ फेरि हाम्रो नाम्रिक साइड जान्छ है त। र एकदम शान्ति ठाउँ लाग्यो है। उहाँ अब उता आफ्नो गर्लफ्रेन्डसँग बोल्नुहुन्छ होला एकछिन। ए फोटो खिच्नु मस्त रहेछ। फोटो खिच्नु नि, म खिचिदिउँ।
होइन, यता सिसाको पनि यो सिसा हरियो।
यहाँ उभिनु न, कस्तो दामी देख्छ। ल अब यो हरियो त अब मार्मिक छ नि हौ हाम्रो लागि। यो त हो हाम्रो धन भनेको।
हजुर,
बजारतिरको भन्दाखेरि चाहिँ अब बस्तीमा आउँदाको खास धन क्या हो, खास धन है, शुद्ध हो नि त।
उनको धन हरियो बनाउनु छ। हजुर हजुर, शुद्ध नै हजुर, कस्तो केही छैन, आवाज छैन, केही छैन, पन्छी छ।
यहाँनिर न केही साउन्ड छ हो, न धुवाँ छ। अहिले हेर्दा हेर्दै टक्कै मजुर देख्नुभयो।
हजुर हजुर
मजुर बिहानै देख्यो भने एकदम राम्रो होइन। हामी त कन्टिन्यू देख्छ यो त, बिहानै पछि बिहानै पछि मजुर त।
हजुर, राम्रो।
आज त एउटा मात्रै भयो, यहाँ त हुलै हुन्छ मजुरको।
हजुर
यहाँदेखि ओह्रालो यो हाम्रो जस्तै यहाँ हाम्रो बुहारीको घर ओह्रालो सबै मजुर।
हजुर हजुर।
झन् हिजोदेखि त चितुवा पनि आएको छ भन्दैछ, झन् झन् दामी हुन्छ हो।
फेरि हजुर
अब म यहाँ परबाट म तपाईँलाई जोरथाङ देखाउँछु ल, आउनुहोस् है। र हाम्रो यो हाम्रो घर वरिपरिबाट चाहिँ यस्तो दामी नजारा चाहिँ देख्छ।
हजुर,
झन् अझै माथिबाट झन् दामी देख्छ, तर माथि चाहिँ निकै जाडो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो एरिया चाहिँ एकदमै बस्न लायकको जग्गा हो, बस्न लायकको जग्गा।
दामी जग्गा, दामी
यहाँदेखि तल्लो गाउँ गयो भने पनि एकदमै गरम छ फेरि। त्यसले गर्दा यहाँ हाम्रोमा चाहिँ फ्यानहरू पनि चाहिँदैन, एकदमै राम्रो सजिलो छ हो। त्यसले गर्दाखेरि राति सुत्दाखेरि पनि एकदम शान्ति हो, शान्ति।
शान्ति सुख आनन्दको देश हो जग्गा।
त्यस्तै हो हल्का। अन्त खास शान्ति भन्ने कुरो त खास गरी त मन हो खास गरी होइन। कसै मान्छेले बुङ बुङ पैसामा सुतेर पनि अशान्ति नै बसिराखेको हुन्छ होइन।
अशान्ति।
एक प्रकार त्यो चाहिँ अब ऊ पनि हो, मान्छेको सोच पनि हो। पैसा चाहिन्छ तर ठिक्कैको लिमिटको चाहिन्छ, चल्न चाहिन्छ नि होइन। यहाँ हाम्रो यो चाहिँ हाम्रो साइला बुहारी, साइला बुहारीको घर। यस्तो बिचरा देखाइदिउँ न उहाँ बुहारीको पनि घरहरू। साइला भाइ त पहिला खस्नुभयो नि त, त्यहाँदेखि आमा छोरी हुनुहुन्छ हो।
हजुर,
छोरी नै क्लास 12 पुगिसक्यो। अब म तपाईँलाई यहाँबाट हेर्नुहोस् अब जोरथाङ।
दामी
ए हामी त गाडी पो आइपुगेको छ लिनु, ल छिटो आउनुहोस्, म जोरथाङ देखाइदिन्छु। हाम्रो यहाँ हामीलाई लिनु गाडी आइसकेछ, घुमाएर आउनुहोस् ल। अब यहाँबाट हेर्नुहोस् जोरथाङको नजारा चाहिँ। जोरथाङ चाहिँ हाम्रो यहाँ हेर्नुहोस् त, ऊ टिप्नु मन लाग्ने छ होइन। अब अझ यहाँबाट हेर्नु न कस्तो दामी छ यहाँनिर फोटोसोटो। अब केटी भएको भए त तपाईँले कतिवटा फोटो खिच्दै खिच्थ्यो नि यहाँनिर
तपाईँहरू सबै मलाई मजा लाग्यो यो जग्गा चाहिँ दामी दामी दामी
है। दामी लाग्यो। लु यहाँ हेर्नुहोस् अब यो डाँडा होइन, यो डाँडाबाट चाहिँ अब लु नजारा हेर्नुहोस् त जोरथाङ।
हजुर, क्या दामी।
आमामामा लु हातले टिप्ने लायकको छैन अन्त जग्गा जग्गा होइन। अब यहाँ हेर्नुहोस्, आमामामा हेर्नुहोस् त अन्त होइन, खतरा होइन जग्गा। अब यो उपर देखेको नाम्ची हो, बाजाले चलिरहेछ हो।